चस्मा लाउनै नपर्ने गरी मेनुका पौडेलको शल्यक्रिया, अब आँखा देख्लिन त?
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
दर्शकवृन्द, गायिका मेनुका पौडेल जो दृष्टिविहीन गायिका हुन्, उनको आँखाको शल्यक्रिया गरिएको छ। उनको आँखामा कस्मेटिक प्रोस्थेटिक भनिने कृत्रिम आँखा राखिएको छ। केही दिन अघि तिलगङ्गा अस्पतालका वरिष्ठ अकुप्लास्टिक डाक्टर सर्जन पूर्णिमा राज कर्णिकार लगायतको समूहले कृत्रिम आँखा राखिएको हो। कस्मेटिक प्रोस्थेटिक राखिए पनि मेनुकाको दृष्टि चाहिँ फिर्ता नआउने अस्पतालका वरिष्ठ नेत्र चिकित्सक डाक्टर सन्दुक रुइतले बताएका छन्। यो फङ्सनल होइन, चस्मा खोलेर बाहिर हेर्दा उहाँको आँखा अलि राम्रो देखियोस् भनेर कस्मेटिक प्रोस्थेटिक राखिएको हो, उनले भनेका छन्। सर्वसाधारणले बुझ्ने भाषामा भन्नुपर्दा यो सर्जरीलाई बाहिरबाट हेर्दा खाल्डोलाई पुरेको मात्र भन्न सकिने रुइतको भनाइ छ। उहाँको दृष्टिमा सुधार आउने सम्भावना त छैन, तर कस्मेटिक सर्जरी नै हो।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
चस्मा खोल्दा उहाँलाई सहज होस् भनेर। उनका अनुसार यो सर्जरी गरेपछि मेनुकालाई अब चस्मा लगाउन जरुरी छैन। अहिलेसम्म बनेको प्रविधिले मेनुकाको आँखामा दृष्टि फिर्ता ल्याउन नसक्ने डाक्टर रोहितले बताएका छन्। अहिलेसम्म प्रविधि विकास भएसम्म उहाँमा ज्योति फिर्ता ल्याउन सक्ने प्रविधि बलियो भएर आयो भने मात्रै भविष्यमा आउला, तत्काललाई छैन। उहाँको आँखामा ज्योति आउँदैन भनेर पहिला पनि भनेको हुँ, यो कुरामा अहिले पनि कायम छु। यसअघि इन्डियन आइडलको सिजन 14मा मेनुका पौडेललाई एआई जडित चस्मा प्रदान गरिएको थियो। इन्डियन आइडलमा गएर झनै चर्चा कमाएकी गायिका मेनुका पौडेलले आर्टिफिसियल इन्टेलिजेन्स एआई जडित स्मार्ट भिजन चस्मा प्राप्त गरेकी थिइन्। आइडलको एक एपिसोडमा उनलाई भारतीय नेत्र चिकित्सक डाक्टर नितिन र रोहनले एआई जडित उक्त चस्मा प्रदान गरेका थिए। सोको मञ्चमै मेनुकाले उक्त चस्मा लगाएर डेमो प्रदर्शन गरेकी थिइन्।
पुजार सार्की यही ज्येष्ठ 10 गते। Branding partner Shrikesh hair oil.
गायिका लता मङ्गेशकरको गीतमा पर्फर्म गरेपछि मेनुकालाई चस्मा उपहार दिन चिकित्सकको टोली आइडलको स्टेजमा पुगेको थियो। चिकित्सकले मेनुकालाई गिफ्ट अफ साइट भन्दै चस्मा दिएका थिए। चस्मामा मेनुकाले रियाज गर्न सक्ने, एक्लै हिँडडुल गर्न सक्ने, पढ्न सक्ने र सामुन्ने उभिएको मान्छेलाई चिन्न सक्ने बताइएको थियो। क्यामेराले फोटो खिच्ने र सेन्सरले उक्त इमेजबारे विस्तृत चित्र बताउँछ। चस्माको सेन्सरमा एआई जडान गरिएको छ। चस्माको साइडमा 5 अक्षर पनि समावेश छन्, जसलाई थिचेर मेनुकाले काम गर्न सक्छिन्। मेनुका अहिले नेपालमै व्यस्त छिन्। उनी जुझारु छिन्, एक्लै हिँडडुल गर्न सक्छिन्, आफै खानेकुरा बनाउँछिन्, किनमेल आफै गर्छिन्। उनले भनेकी छिन्, मैले सानैबाट मान्छेको सबै कुरा आफै गर्नुपर्छ भन्ने सिकेको छु। सिर्जना कलेज अफ साइन्स आर्ट्समा पढ्दै गरेकी उनी गायक सङ्गीतकारलाई भेट्ने गर्थिन्, सङ्गीत अभ्यास गर्थिन्। गायकीमा उनको कतिसम्म तत्परता थियो भने काठमाडौँ आएको केही दिनमै उनी रेडियो नेपाल प्रवेश गरिन् र राष्ट्रिय गायन प्रतियोगितामा भाग लिइन्। त्यसपछि उनी प्रथम भएकी थिइन्। त्यहीबाट सुरु भएको उनको साङ्गीतिक यात्रा अहिले यो उचाइमा छ। इन्डियन आइडलको मञ्चबाटै प्रभास स्टार फिल्म सालारका लागि मेनुकाले गीत गाउन प्रस्ताव पनि पाएकी थिइन्। अहिले फिल्ममा समेत गीत गाइरहेकी मेनुकाको चर्चा नेपालमा मात्र नभएर विश्वभर नै गुन्जिरहेको छ। अहिले नेपालमा मात्र नभएर विश्वभर नै मेनुकाको आवाज गुन्जिरहेको छ र हरेक नेपालीको रोजाइमा समेत मेनुकाको आवाज पर्ने गरेको छ। चस्मा खोल्दा उहाँलाई सहज होस् भनेर। उनका अनुसार यो सर्जरी गरेपछि मेनुकालाई अब चस्मा लगाउन जरुरी छैन। अहिलेसम्म बनेको प्रविधिले मेनुकाको आँखामा दृष्टि फिर्ता ल्याउन नसक्ने डाक्टर रोहितले बताएका छन्। अहिलेसम्म प्रविधि विकास भएसम्म उहाँमा ज्योति फिर्ता ल्याउन सक्ने प्रविधि बलियो भएर आयो भने मात्रै भविष्यमा आउला, तत्काललाई छैन। उहाँको आँखामा ज्योति आउँदैन भनेर पहिला पनि भनेको हुँ, यो कुरामा अहिले पनि कायम छु। यसअघि इन्डियन आइडलको सिजन 14मा मेनुका पौडेललाई एआई जडित चस्मा प्रदान गरिएको थियो। इन्डियन आइडलमा गएर झनै चर्चा कमाएकी गायिका मेनुका पौडेलले आर्टिफिसियल इन्टेलिजेन्स एआई जडित स्मार्ट भिजन चस्मा प्राप्त गरेकी थिइन्। आइडलको एक एपिसोडमा उनलाई भारतीय नेत्र चिकित्सक डाक्टर नितिन र रोहनले एआई जडित उक्त चस्मा प्रदान गरेका थिए। सोको मञ्चमै मेनुकाले उक्त चस्मा लगाएर डेमो प्रदर्शन गरेकी थिइन्। गायिका लता मङ्गेशकरको गीतमा पर्फर्म गरेपछि मेनुकालाई चस्मा उपहार दिन चिकित्सकको टोली आइडलको स्टेजमा पुगेको थियो। चिकित्सकले मेनुकालाई गिफ्ट अफ साइट भन्दै चस्मा दिएका थिए। चस्मामा मेनुकाले रियाज गर्न सक्ने, एक्लै हिँडडुल गर्न सक्ने, पढ्न सक्ने र सामुन्ने उभिएको मान्छेलाई चिन्न सक्ने बताइएको थियो। क्यामेराले फोटो खिच्ने र सेन्सरले उक्त इमेजबारे विस्तृत चित्र बताउँछ। चस्माको सेन्सरमा एआई जडान गरिएको छ। चस्माको साइडमा 5 अक्षर पनि समावेश छन्, जसलाई थिचेर मेनुकाले काम गर्न सक्छिन्। मेनुका अहिले नेपालमै व्यस्त छिन्। उनी जुझारु छिन्, एक्लै हिँडडुल गर्न सक्छिन्, आफै खानेकुरा बनाउँछिन्, किनमेल आफै गर्छिन्। उनले भनेकी छिन्, मैले सानैबाट मान्छेको सबै कुरा आफै गर्नुपर्छ भन्ने सिकेको छु। सिर्जना कलेज अफ साइन्स आर्ट्समा पढ्दै गरेकी उनी गायक सङ्गीतकारलाई भेट्ने गर्थिन्, सङ्गीत अभ्यास गर्थिन्। गायकीमा उनको कतिसम्म तत्परता थियो भने काठमाडौँ आएको केही दिनमै उनी रेडियो नेपाल प्रवेश गरिन् र राष्ट्रिय गायन प्रतियोगितामा भाग लिइन्। त्यसपछि उनी प्रथम भएकी थिइन्। त्यहीबाट सुरु भएको उनको साङ्गीतिक यात्रा अहिले यो उचाइमा छ।
इन्डियन आइडलको मञ्चबाटै प्रभास स्टार फिल्म सालारका लागि मेनुकाले गीत गाउन प्रस्ताव पनि पाएकी थिइन्। अहिले फिल्ममा समेत गीत गाइरहेकी मेनुकाको चर्चा नेपालमा मात्र नभएर विश्वभर नै गुन्जिरहेको छ। अहिले नेपालमा मात्र नभएर विश्वभर नै मेनुकाको आवाज गुन्जिरहेको छ र हरेक नेपालीको रोजाइमा समेत मेनुकाको आवाज पर्ने गरेको छ।